फेरि पऱ्यो फाइनल्ली, ठुलै छ यो त। छोपेको थिएँ त्यो फुस्किहाल्यो हातबाट। छोप छोप छोप। Hello, good morning and welcome to my channel, back again with a new vlog. And so यतिन्जेलसम्म मेरो भिडियोजहरू कति हेर्नु भएको छ, हेरेर एकदमै साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। Yes, back another with a new vlog. So आज चाहिँ it's a different vlog. आज चाहिँ हामी टिक्कर आएको छौँ कपिलवस्तु भिनाजुकोमा र यहाँनिर चाहिँ आज चाहिँ हामीले माछा, उहाँको चाहिँ दुईवटा पोखरी छ। सो त्यहाँनिर चाहिँ अगाडिनिरको पोखरी जुन तपाईँले देख्न सक्नुहुन्छ, जुम गरेँ, यहाँनिर चाहिँ सानो माछाहरू छ, यहाँनिर चाहिँ ठुलो माछा छ। एन्ड यस, सो हामीले चाहिँ आज माछामा जालभन्दा पनि फिसिङ रड हुन्छ हाम्रो यो, यसले चाहिँ हामीले माछा मार्ने आज प्रयास छ, छोप्ने नट मार्ने। एन्ड सो अघि एक दुईवटा राउन्ड गरियो, राउन्डमा चाहिँ माछाले आफ्नो चारै लाएर लगेर भाग्यो, तर we couldn't see any माछा ओभर there. So हामी चाहिँ अब प्रतीक्षामा छौँ, let's see so राम्रै पर्छ कि भनेर। यहाँनिर चाहिँ एकदमै धेरै नै माछा छ यहाँनिर। सो let's wait है त। पऱ्यो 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 पऱ्यो, सानो माछा पऱ्यो। And you can see this बिचरा यो it's small fees. यसलाई छोडिदिनु होला होइन, छुनु पऱ्यो कस्तो हुँदैछ। उफो, छोडिदिने र के गर्ने हो?
त्यसलाई छोड्ने हो, पऱ्यो पऱ्यो।
यसलाई छोड्ने, यसलाई छोड्ने है, छोड्ने होला।
नछोडेको होइन भने अब जस्तो पर्छ
यो सानो, यत्रो सानो बिचरा।
भाग्यले जस्तो पर्छ।
ए सानो पऱ्यो भनेर सोचेको। ओके, सो let's see. त्यो छोप्न चाहिँ अप्ठ्यारै हुँदैछ, यस्तो चिप्लो हुँदैछ यिनीहरू है, छोप्न चाहिँ साह्रै गाह्रो हुँदैछ। सो एउटा चाहिँ पऱ्यो हाम्रो, अलिक सानो पऱ्यो। So we are waiting for अलिक बिग ठुलो भयो भने सजिलो हुन्छ, अलिक सानो बच्चा बच्चा रहेछ, त्यो कारणले गर्दाखेरि चाहिँ च्याप्प छोपेको थिएँ, त्यो फुस्किहाल्यो हातबाट।
बच्चा होइन, जातै त्यस्तै हो।
बच्चा रहेछ, जात, ए यिनी जाति यस्तै है। सो अब चाहिँ हामीले फेरि अर्को चारो लाउन लाग्छौँ,
त्यसलाई कमन के अरे ऊ भन्छन्, त्यो रौ भन्छन्, त्यति बढ्दैन झ्याप्प
के रौ। ए यस, सो फेरि पनि हामीले अर्को हालिसकेका छौँ। अनि तपाईँले त्यहाँनिर चाहिँ मुभमेन्ट देख्न सक्नुहुन्छ, जस्तो मजाको मुभमेन्ट, जस्तो टाइट हुन्छ स्ट्रिङ चाहिँ त्यहाँको एकदमै टाइट देखिन्छ। अघि मैले मजाले देखेँ। सो यसरी चाहिँ फिसिङ रड युज गरेको चाहिँ मैले फर्स्ट टाइम देखेँ हो। Now we are waiting for it. अझै पनि परेन हौ, त्यहाँ आउन लास्ट ला, चारो धन्नै लैन्छ। Okay, still waiting. अघि एउटा परेको थियो, राम्रो परेको थियो, सानो भयो तर उनीहरूको जातै त्यस्तो हुँदो रहेछ। सो हाम्रो ट्राई फिक्स नेक्स्ट ट्राई हाम्रो जारी नै छ होइन। सो अब हेरौँ है त, let's see. पऱ्यो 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 पऱ्यो,
लिएर
फेरि पनि लगेर गयो। यति बाटो छ होइन, त्यो सानो हुन्छ नि त्यो, त्यहाँनिर चाहिँ त्यो यहाँनिर तपाईँ हेर्नुहुन्छ, यहाँनिर यस्तो हुन्छ यो होइन, यहाँनिर चाहिँ अड्का हुन्छ, यहाँनिर छिर्छ कि हो, यतिबाट लैतिर गयो। कति बाटो आउने यहाँको माछा, थाहा पाइसक्यो माछाले, अब मलाई यसले जाल फाट्न आउनु भनेर तुच्च गरेर लगेर जान्छन्। एन्ड तपाईँलाई फेरि इन प्रोसेसिङमा देखाउँछु एकचोटि। अब यसलाई चाहिँ पहिला डल्लो बनाएर मजाले हामीले चाहिँ यसलाई जे हुक हुन्छ यहाँनिर, यो जे हुकमा चाहिँ हामीले यसरी माथिबाट फसाउने, त्यसले खाने बेलामा चाहिँ माथिबाट खान्छ, अनि त्यसको मुख चाहिँ ठ्याक्कै अगाडिको त्यो जे हुकको त्यो चुच्चोमा चाहिँ त्यसको ठ्याक्कै मुख पर्छ, अनि त्यसले गर्दा चाहिँ तान्न सजिलो हुन्छ। सो हाम्रो फेरि नेक्स्ट ट्राई जारी नै छ। सो अब नेक्स्ट ट्राईमा के हुन्छ अब फेरि हामी हेर्छौँ। एन्ड रियली एक्साइटेड, टाइम हो, एकदमै टाइम लाग्छ, पेसेन्स हुनुपर्छ यहाँनिर होइन फिसिङ रडमा चाहिँ। सो let's see अब चाहिँ के छ। I hope धेरै एटेम्पहरू हाम्रो अनसक्सेसफुल भइसकेको छ, एउटा एटेम्प सक्सेस भएको थियो, त्यो पनि मैले उता गइहालेँ, अनसक्सेस भइहाल्यो। And we are waiting for the next attempt. So भिनाजुले हालिसक्नु भएको छ जालो, let's see अब यसपालि पर्छ भन्ने एकदमै आशा छ। अब यो मेरो, अब let's see मेरो कति भाग्य रहेछ, मेरो चारोको भाग्य हेरौँ है त। Let's see ल। अब चाहिँ मैले मेरो भाग्य हेर्छु कति छ होइन। सो यो चाहिँ मैले हालेको चारो हो, एन्ड let's hope कत्रो पर्छ भनेर होइन। अलराइट गाइज, सो मेरो पनि लगेर चोरेर भागिदियो, त्यो पनि it's not over there. So यो एटेम्प पनि हाम्रो फेल भयो। सो हाम्रो चाहिँ आज चारो चोर्नै दिँदैन त्यसले। फेरि let's make one more. अब चाहिँ मैले ट्र्याप फाल्न लाग्छु माछालाई। Let's see, यसरी बस्नुपर्छ माछा मार्दाखेरि
त्यसले खाएपछि तान्छ कि त्यो रसी तान्छ कि जाल उसलाई रडलाई, त्यसलाई खान दिने, त्यो त्यसो घाँटीमा अड्किनु पऱ्यो नि मुखमा,
है। खान्थ्यो नि तबसम्म त थाहा पाइन्छ होला होइन, तान्छ है।
तान्छ।
यसो अघि मैले ट्राई गरेँ, सो ट्राई गर्दाखेरि अलिक अप्ठ्यारै हुँदो रहेछ, त्यति सजिलो चाहिँ छैन। पसिनै पसिना आइसकेको छ, तर अझै पनि हामी सक्सेस भएको छैन। अब चाहिँ हामीले ठाउँ चेन्ज गरेका छौँ, यहाँनिर चाहिँ मजाको हावा आएको छ। सो now हाम्रो नेक्स्ट आइटम चाहिँ यो कर्नरबाट रहेको छ। So let's hope for the best. So यो ठाउँमा चाहिँ हामीले पार्न चाहिँ अघि पारेको छौँ, तर मजाले चाहिँ पर्न भ्याएको छैन। पसिना लम्पटक भइसक्यो।
पसिना आइसक्यो,
तर माछा एउटा परेको थियो, छोपाइ च्याप्प मैले हातमा पत्ला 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 गरेर
एउटा पनि परेन।
किन त हातमा समातेको?
गइहाल्यो। म त बिचरा सानो बच्चा थियो होइन होला भने फालिदिएँ।
जाली हाल्यो भने निस्केला त्यसो भने।
म त्यसको गर्ने यस्तै छ हजुर। Okay, let's hope for the best. मेरो हातमा छ। एन्ड अब चाहिँ मै जाउँला है फेरि तल, सँगै माछा मार्ने भन्ने, अनि मै पनि तल जाउँला फेरि। प्रयास जारी नै छ, पसिना आए पनि अझै परेन। नेक्स्ट टाइम let's see, पऱ्यो भने चाहिँ मजा आउँथ्यो। ठ्याक्कै धन्नै पऱ्यो कि, ठ्याक्कै देखाएको थिएँ मैले माछा चाहिँ होइन। वेट, पर्न सक्छ है। पऱ्यो पऱ्यो पऱ्यो, के गर्ने यसलाई?
अब त्यसलाई त्यत्रो दुःख गरिदिएछ त्यसलाई, एउटा खराइ हुन्छ, खराइ पर्छ एउटा
अँ फाइनली एटेम्पमा एउटा पऱ्यो।
कति सानो परेछ कि
बिचरा, अँ के
सानो सानो पनि 100 ग्राम पनि छैन, एउटा 50 ग्राम
बिचरा, के गर्ने यसलाई?
चट्टै सानो परेछ।
चट्टै सानो है, फालिदिउँ, छोडिदिउँ
यो छोडिदिन्छु अहिले यहाँ।
छोडिदिउँ है, चट्टै सानो,
अब
साह्रै सानो पऱ्यो क्या, गर्नु चाहिँ पऱ्यो, चट्टै सानो पऱ्यो बिचरा। ल पक पक पक, तर हामी छोडिदिन्छौँ। वेट, छोड्न लागेको धेरै सानो पऱ्यो, त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो अर्को एटेम्प पनि जारी छ। एन्ड हाम्रो यो चाहिँ नेक्स्ट एटेम्प हो हाम्रो यो चाहिँ। भयो भयो भएन भने पऱ्यो एउटा, यत्रो एउटा पऱ्यो फाइनल्ली। ठुलै छ यो त। फाइनल्ली आफ्नो लास्ट एटेम्प, यत्रो पसिनाको बावजुद एउटा पऱ्यो। And you can see this lovely fish. So योभन्दा ठुलो छैन होला सायद, but finally after 1000 attempt last एटेम्पमा चाहिँ मैले एउटा माछा पारेँ। एन्ड यो चाहिँ यस्तो छ यो माछा,
उत्रै परेछ फेरि, अलिकति फरक उयो जाँत हो यो, यो रहुको त्यो बढ्ने चाहिँ माछा त होइन।
उत्रै हो। अँ होइन, त्यसो भए ठिकै छ।
525 भयो।
लास्ट एउटा माछा माऱ्यो हामीले फाइनल्ली।
पऱ्यो त।
पऱ्यान पऱ्यो, फेरि पऱ्यान कि माछा। अघि हामीले जुन फिसिङ रड युज गऱ्यौँ त्यसमा चाहिँ हामीले एउटा मात्र माछा माऱ्यौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अझै धेरै माछा मार्नलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ के हो मच्छर जाने जाल युज गरेको। अर्को चाहिँ हाम्रो त्यहाँ बिग्रेको यस्तो कारणले गर्दाखेरि चाहिँ ऊ गयो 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 खतरा थियो। अहिले चाहिँ हाम्रो मेरा बा छोप छोप छोप।
तल जाला पिपी, त्यो पुत्त पोखरीमा गयो भने त तपाईँलाई त फेरि के गर्नु, उता जानु न, पोखरीमा जाला कि फेरि मलाई डर लाग्छ कि, त्यही भएर भनेको।
सो हामीसँग चाहिँ सर्प हो क्या त्यो?
ए छेरोटी होइन हातमा।
त्यो मिठो माछा हो यो, रहु भन्ने बढ्ने माछा होइन।
भन्दा भन्दा धेरै निकालिसक्यो।
अब पुग्ला है, अझ निकाल्नुपर्छ र।
कति निकालिस्यो? धेरै ननिकालिस्यो।
तिनवटा यससँग चारवटा पाँच छवटा भयो।
तिनीहरू त भिजेछन् भाइ, पानी त हो त मस्तै छ।
हेर्नुहोस् हामीसँग अर्को।
कान्छी दगुर है, कान्छी भन्न आऊ कल्पना।
सो हामीले फेरि पनि माछा निकालेको छौँ।
भिजेछन्।
हेर त
ल भयो, फुस्केला है, फुस्केला।
यसको आँखा बिचरा के भयो? वाल पऱ्यो है। ल भयो होला अब। ए आयो, छिटो छिटो माथि उठाउनु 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 उठाउनु।
ए
ल mission successful lastly finally.
मिसन सक्सेस भयो।
So
ए ठुलै पर्यो,
ए ठुलै पऱ्यो कि ठुलै? मेरा बा, ए मेरा बा,
यो त कत्रो पर्यो बा।
तेरिका यार यो त ठुलो के छ यार।
कत्रो ठुलो पर्यो यो त।
ओ my goodness,
1.5 kilo छ यो।
छ छ मेरा बा, लास्ट ठुलो पऱ्यो त यार। त्यो भुरा माछा हेर्नु कति राम्रो आउनु, सानो सानो
है मेरो भाइ, यो त कत्रो।
छिनछिने
यो टाप्छु छिटो।
ल भयो
हजुरले नफुस्काइसक्यो है यहाँबाट प्लिज। ल भयो।
मेरा बा। सो ल हेर्नुहोस् हाम्रो चाहिँ finally we made it. So हाम्रो चाहिँ लक्ष्य नै आज के थियो ठुलो माछा मार्नु। सो फाइनली त 1 किलोभन्दा बढी नै छ होला। एन्ड आउनुहोस् त। हिनाजुलाई धेरै धेरै धन्यवाद, दिदीहरूलाई धेरै धेरै धन्यवाद। ठुलो माछाहरू मार्नु भयो दुःख परेर।
हजुर मसँग केही पनि छैन।
देव यो त आज 1 किलोभन्दा बढी छ होला। You can see this. And finally हामीले चाहिँ सबलाई चाहिँ रिलिज गरिदिएका छौँ हामीले।
हजुर कम्प्लिट गरिसकेको।
एकछिन बाँचुन्, सास फेरुन्।
हजुर